बुतै, बुझ्नुभयो? बुतै, बुतै, बुतै। ओके। कसै कसैमा आइएलएलआई छ भने त यसको प्रोनाउन्सिएसन पनि इको प्रोनाउन्सिएसन हुन्छ है, इको प्रोनाउन्सिएसन हुन्छ, बुझ्नुभयो? जस्ट लाइक फामी, फामी, फामी भनेको फ्यामिली हो। फामी, फामी, फेल, फे या फे भनेको के हो? डटर या छोरी, फे डटर या। र फामिल भनेको फ्यामिली या। बुझ्नुभयो? कति इजी छ, कति इजी यार। जस्ट लाइक भेल या भेल, भेल, भेल भनेको सिटी या, बुझ्नुभयो? City, city. अब जस्तै आइएन, आइएन आएको छ भने त इया, इयाको प्रोनाउन्सिएसन दिनुपर्छ, इया, इया, ओके, इया। जस्ट लाइक सिया, सिया, ओके, सिया, बिया, ओके, बिया, सिया, बिया, बुझ्नुभयो? लास्टमा आइएनएनइआर, यो पनि सेमै हो, इएन या, यो चाहिँ इएन, माथिको इया र तलको इएन, इया, इएन, इएन या, इटालियन या, इटालियन, इटालियन, बुझ्नुभयो? इटालियन, इटालियन, इटालियन। साथसाथै युआई आएको छ भने चाहिँ उइ है, उइ, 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 होइन, उइ, यस्तो प्रोनाउन्सिएसन आउँछ है, उइ है, उइ, बुझ्नुभयो? उइ है, नट उइ है, उइ भनेको र उइ भनेको बेग्ला बेग्लै फरक पर्छ है। जस्ट लाइक सुई, सुई है, सुई, नुई, ओके, बुझ्नुभयो? जस्ट लाइक यो पनि उइकै फर्ममा आउँछ है, यो पनि उइकै फर्ममा आउँछ, उइ, उइ या। ल लास्टमा त आइओयु र टिआइओएन आयो भने चाहिँ के हुन्छ त? यो चाहिँ आइओएन मात्र आयो भने चाहिँ योको प्रोनाउन्सिएसन हुन्छ होइन, र टिआइओएन आयो भने चाहिँ स्योको प्रोनाउन्सिएसन हुन्छ, स्यो है। जस्ट लाइक नतासिया या, नतासिया, नतासिया, नतासिया भनेको स्विङ, स्विङ पौडिनु क्या, स्विङ या। अनिखेरि नटासिया, नटासिया, बुझ्नुभयो? यति नै हो, बुझ्नुभयो? कति ओके, सट्ट एकतालि बुझ्नुहोस् होइन। नटासिया। अब हामीले चाहिँ अब सब्जेक्टहरूको बारेमा बोल्छौँ हामीले त अब इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा के अरे अब he C होइन, ए त्यो के के भन्छौँ नि है, अब म, त होइन, तपाईँ, त्यो चाहिँ कसरी फ्रेन्च भाषामा कसरी बोल्ने त त्यो सिक्दैछ। सब्जेक्ट, सब्जेक्ट भन्छ है त्यसलाई, सब्जेक्ट। अब त्यो सब्जेक्टको पाला आयो, सब्जेक्ट है। अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ सब्जेक्ट है, र फ्रेन्चमा भन्नुपर्दाखेरि सुजे या, फ्रेन्चमा भन्नुपर्दाखेरि सुजे र इङ्ग्लिसमा भन्नु पर्दाखेरि चाहिँ सब्जेक्ट या। ले फोनौन, Les pronoms, les pronoms de sujet S U J T les pronoms de sujet sujet है, बुझ्नुभयो? जस्तै के के हुन्छ फर्स्टमा भन्नु पर्दाखेरि चाहिँ, फर्स्टमा भन्दाखेरि पर्दाखेरि ज है, ज म, मलाई चाहिँ मेरो होइन, मेरो भन्नु पर्दाखेरि ज, ज तु इन्फर्मल वर्ड है, त है, कसैले पनि अब नराम्रो वर्डले बोल्नु त चाहिँ भन्छ नि, त है, त इन्फर्मल वर्ड है यो है, इन्फर्मल वर्ड या you या, बुझ्नुभयो? र इल एल एल, ओके, इल एल भनेको र he र सी, बुझ्नुभयो? एल एल he र सी। अनिखेरि नो, नो भनेको उही है, पो भू भनेको यो त फर्मल वर्ड है। नो भनेको उही हो, भू भनेको यु हो। र मस्कुलिन र फेमिनिन he र सी है। अब फ्रेन्च भाषामा हरेक टाइपको त मस्कुलिन र फेमिनिन हुन्छ होइन। त्यही लास्टको त मस्कुलिन यतापट्टिको, फेमिनिन उतापट्टिको हो। जस्तै एउटा ग्रुपमा चाहिँ केटा आइज भन्दाखेरि चाहिँ एल्स भनिन्छ होइन, र केटीमा आइजदाखेरि एल्स है, एउटा ग्रुपमा बसेको हुन्छ, बुझ्नुभयो कि त? ज तु इल एल नो भू इल एल है, यो र he र सी हो है, यो चाहिँ he र सी हो, बुझ्नुभयो? I ज तु इल एल नो भू इल एल, ओके, यति नै हो। ल सुजे सुजे ले फोनो द सुजे ज तु इल एल नो भू इल एल ज तु इल एल नु भू इल एल, ओके। जस्तै अब सेन्टेन्स बनाउनु होइन, जस्तै जसुई एतुदिया या जसुई एतुदिया, I am student yeah I am student. अब जस्तै अब केटी मान्छेले भन्नु पर्दाखेरि चाहिँ यसमा ई लाग्छ है, केटी मान्छेले भन्नु पर्दाखेरि चाहिँ त्यही ई लाग्छ, जसुई एतुदिया त्यहाँ जसुई एतुदिया केटी मान्छेले भन्नु पर्दा। अब केटा मान्छेले भन्नु पर्दाखेरि चाहिँ जसुई एतुदिया भन्नुपर्छ, र केटी मान्छेले भन्नु पर्दाखेरि चाहिँ जसुई एतुदिया त्यहाँ फरक छ है। केटा मान्छेले बोल्ने शब्द र केटी मान्छेले बोल्ने शब्द फरक हुन्छ है फ्रेन्च टर्ममा। जसु एतुदिया र जसु एतुदिया। अब तुई एतुदिया, तुई एतुदिया, Tu es étudiant, ए नो नो नो, ओके यो त जहाँ लेख्नु हुन्छ होइन। Tu es étudiant र tu étudiante केटी छ भने चाहिँ ए हुन्छ है, केटी छ भने चाहिँ ई हुन्छ। यो त तु भनेको चाहिँ केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ, दुइटै हुनसक्छ, तु मात्रै होइन, उसले मात्रै भन्न सकिँदैन नि त। Tu es étudiant र tu es étudiante, okay. अब चाहिँ il est étudiant, elle est étudiant, okay, elle est étudiante, बुझ्नुभयो? ओके ओके ल बुझ्नुभयो। यस्तै गरी बनाउने हामी चाहिँ ब्रिफली डिस्क्रिप्सन चाहिँ हामी आउँदा उतै भबमा चाहिँ पुरै डिस्क्रिप्सन्समा जान्छौँ हामी, अहिले फर्मल सेन्टेन्स मात्र हो है। ओके फिनी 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 ओके then अब हामी चाहिँ नम्बर्सहरूको बारेमा पढ्छौँ है। नम्बर्स के कस्तो नम्बरहरू छन् होइन, नम्बरहरूको बारेमा पढ्छौँ है। ओके नम्बर्सहरूको बारेमा पढ्छौँ है। List number ले
एक घन्टा 2 घन्टापछि 2 बजीतिर।
ओके नम्बर, ओके नम्बर्सहरू अब 1 2 3 4 5 6 7 8 9 10 कसरी भनिन्छ फ्रेन्चमा त्यो हामी अब पढ्छौँ है। फ्रेन्चहरूले कसरी पढ्छन् त?
कुन नम्बर? Phone number? ए 9840।
ओके जस्तै 1 2 3 4 5 6 7 8 9 10 या कसरी भन्छन् त फ्रेन्चहरूले? बुझ्नुभयो? जस्ट लाइक आ आ आ आ deux trois trois quatre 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 cinq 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 six six sept sept huit huit neuf neuf dix dix या वानलाई चाहिँ un deux trois quatre cinq six sept huit neuf dix या के कन्फ्युजन छ? फेरि म भन्छु, नातिकन नआत्तिनुहोस् होइन, एकदम कुल भएर पढ्नुहोस् के तपाईँहरूले। Un deux trois quatre cinq six sept huit neuf dix. Okay, dix neuf huit sept six cinq quatre trois deux un. Okay, again repeat. Practice गरिरहनु पर्यो क्या, हामीले बुझिरहनु भएन कि एकतालि आएन भने नडराउनुहोस् क्या, दोहोऱ्याएर आउँछ कि होइन। Un deux trois quatre cinq six sept huit neuf dix. Okay, बुझ्नुभयो? अब चाहिँ म सिम्पली भन्दाखेरि चाहिँ तपाईँको अब चाहिँ यो भनेको के हो त है? यो भनेको अ र आज, अ र आज, अ यसले चाहिँ अ आज, अ आज, अ आज। ओके, then जस्तै भन्नुपर्छ यो चाहिँ इयर भयो होइन, र इयर छ है, अ र आज, अ आज, अ आज, अ आज। सपोज जे ए नु, तर म चाहिँ 9 वर्षको भएँ भन्दाखेरि चाहिँ अर्कै प्रोनाउन्सिएसन हुन्छ है, आज आउँदैन है। म चाहिँ 9 वर्षको भएँ भन्दाखेरि चाहिँ जे ए नु आहा नु आज भनेर प्रोनाउन्सिएसन आउँदैन है। त्यही जे ए नु भ प्रोनाउन्सिएसन है, नु भ म चाहिँ 9 वर्षको भएँ है, नु भ अर्कै प्रोनाउन्सिएसन आउँछ है। अरू सबै एउटै हो, तर 9मा चाहिँ अलिकति डिफ्रेन्ट छ है। नु भ जे जे नु भ नु भ। ओके, केही कन्फ्युजन? ओके, नु भ नु भ नु भ जे ए नु भ, I am 9 years yeah. Okay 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 okay, लेखिँदै जानुहोस् ल ल। अब यस्तै गरेर चाहिँ हामी चाहिँ 11देखि पढ्छौँ होइन, जस्तै 11, 12, 13, 14, 15, 16, 17, 18, 19। के कसरी गरिन्छ त है? ओके, onze, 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 douze, douze, treize, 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 quatorze, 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 बुझ्नुभयो? Quinze, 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 seize, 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 dix-sept, dix-sept, sept, yeah, dix-huit, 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 dix-neuf, dix-neuf र 5। बुझ्नुभयो? भन्दाखेरि 11ले onze, onze, douze, douze, treize, treize, quatorze, quatorze, quinze, quinze, seize, seize, dix-sept, dix-sept, dix-huit, dix-neuf, 20। Okay, र फेरि 1देखि 20सम्म भनौँ हामीले होइन। Un, deux, trois, quatre, cinq, six, sept, huit, neuf, dix, onze, douze, treize, quatorze, quinze, या seize, dix-sept, dix-huit, 19, 20। बुझ्नुभयो? 20। अब जस्तै म चाहिँ 20 वर्षको भएँ भन्न खोज्दाखेरि I am okay, 20 वर्षको भयो भन्दाखेरि जे भा त है, भा त न आज है, आजको प्रोनाउन्सिएसन हुन्छ भा त, यो नै एक्सेप्सनल केस हो। एसिया नुमा भयो, 20मा भयो है। ओके, भा त, भा त, जे ए भा त, जे भा त, जे भा त है। 1 2 3 4 5 6 7 8 9।